स्वागत छ साथीहरू आजको यस भिडियोमा। फेरि पनि हामीले तपाईहरुलाई लिएर आइसकेको छु एउटा नयाँ भिडियो, जसमा देख्न सक्नुहुन्छ साथीहरू नेपालमा सहकारीका चुनौतीहरू भनेर विशेष विशेष क्वेसन्स चाहिँ आइरहेको हुन्छ हरेक सहकारीको इक्जाममा। सहकारीको चुनौती भनेर लेख्नुहोस् भनेर पनि आउला, या फिर अहिले हाल नेपालमा चलिरहेको चुनौती सहकारीको बारेमा भनेर आउन सक्ला हैन, या फिर अन्य कुराहरू तपाईलाई चाहिँ च्यालेन्जेसको बारेमा चाहिँ सोध्न सक्छ, च्यालेन्जेस अफ कोअपरेटिभ्स भनेर हैन। त्यसको लागि चाहिँ तपाईहरुले चाहिँ के कस्तो तरिकाले सोचेर लेख्ने भन्ने कुरा रहेको हुन्छ। र यहाँ चाहिँ हामीले तपाईहरुलाई यसरी लिएर आएका छौँ अलिकति ब्याकग्राउन्ड सहित च्यालेन्जेसको बारेमा बताउनको लागि है त। यहाँ देख्न सक्नुहुन्छ नेपालमा जनमैत्री र जनकेन्द्रित सहकारीहरूले व्यवस्थित अगुवाई गरेको झन्डै 3 दशक पुग्न लागेको छ। सहकारीको संस्थागत सुरुवातको इतिहास 6 दशकभन्दा पुरानो छ। यिनै बीचमा करिब 35,000 सहकारीहरू अस्तित्वमा आउनु सहकारी क्षेत्रको विभिन्न चरणको उपलब्धि हो। यी मध्ये करिब 20,000 सहकारीले बचत तथा ऋणको कारोबारलाई मुख्य कारोबार बनाएका छन्। सदस्यहरूलाई वित्तीय एवं गैर वित्तीय सेवा प्रवाह गरी समुदायको केन्द्रको रूपमा स्थापित छन्। देशका समग्र सहकारीले गरिबी न्यूनीकरणमा, महिला सशक्तिकरणमा, रोजगारी सिर्जनामा गरेका अनेकौं उपलब्धिहरू लगायत सहकारी क्षेत्रलाई विशेष गरी बचत तथा ऋण सहकारीको व्यवस्थित एवं संस्थागत दिगो सञ्चालनका लागि एसियाली क्षेत्रमा नभई विश्व सञ्जालमा समेत जोडेको ज्वलन्त उदाहरण हो। एसियाका 27वटा वित्तीय सहकारीहरूले सुरक्षित एवं दुरुस्त वित्तीय सहकारी सञ्चालनको मापनमा 24वटा नेपालका वित्तीय सहकारीहरू सफल हुनु र हाम्रो देशको बचत तथा ऋण सहकारी अभियान विश्व ऋण परिषदसँग आबद्ध हुन सक्नुलाई सहकारी क्षेत्रको ठूलो उपलब्धिको रूपमा लिन सकिन्छ। यिनै उपलब्धिहरूलाई संस्थागत गरी नेपालको वित्तीय सहकारी अभियानलाई प्राविधिक रूपमा अझ उचाइमा लैजान र देशको अर्थतन्त्रलाई मजबुत बनाउन देशका हरेक क्षेत्रमा सहकारी मार्फत उत्पादकत्व वृद्धि र उद्यमशीलता विकासको अगुवाई लिनुपर्ने बेला आएको छ। हाम्रो देशको संविधानले स्वीकारेको 3 खम्बे अर्थतन्त्र भित्रको एक खम्बा सहकारी क्षेत्रलाई देशको आर्थिक विकासमा प्रत्यक्ष लगाउन विभिन्न प्रयत्न अभ्यास जरुरी भएको छ। औपचारिक रूपमा 2045 सालमा बचत सहकारीको संस्थागत पहिचान पाइन सकेका समुदायका अनौपचारिक बचत समूह सहकारी गठनदेखि 2075 सालमा दोलखा जिल्लाका 150 भन्दा बढी बचत सहकारीहरूको एक सञ्जाल निर्माणको अवस्थासम्म आइपुग्दा थुप्रै संस्थागत विकासको अभ्यास गरेको छ। यसरी अभियानको अभिन्न सहयात्रीमा रहँदा यो क्षेत्रको द्रुततर विकासमा यी चुनौती र अप्ठ्याराहरू रहेको पाइन्छ है। अब यहाँ चाहिँ पोइन्ट वाइजमा तपाईहरूको चाहिँ चुनौतीहरूलाई समेटेका छौँ है। नम्बर 1 मा देख्न सक्नुहुन्छ साना र अव्यवस्थित सहकारीहरू। जो साना हुन्छन् उनीहरूसँग नै धेरै के हुन्छ, च्यालेन्जेस हुन्छ, त्यही भएर नै उनीहरू सानो साइजमा खुम्चिनु परेको हुन्छ है त। ठुलो सहकारीले चाहिँ ठुलो हुनमा उनीहरूले चाहिँ सफलता हासिल गर्दा गर्दै उनीहरू ठुलो आकारमा पुगेका हुन्छन् हैन। त्यही भएर नै साना र अव्यवस्थित सहकारीहरू के छन् अहिले च्यालेन्जेसमा भोगिरहेका छन्। नेपालमा बचत तथा ऋण सहकारीहरू खुल्न धेरै सजिलो भयो हैन, या भए, खुले कारोबार गर्न थाले, नवीनतम व्यवस्थापनमा बेखबर रहे।
न्यूनतम क्षमताको मापन भएन, रसिद छपाई गर्न, लेखा राख्ने वा सामान्य निर्णय पुस्तिका समेत व्यवस्थित राख्न नसक्ने बचत सहकारीहरू पनि सञ्चालनमा हुनु। अहिले पनि धेरै सहकारीहरू छन् जो चाहिँ यसरी सानो सानो कारोबारहरू गर्न थालेका छन् र अहिले चाहिँ मान्छे चाहिँ एकदमै लेटेस्ट टेक्नोलोजी, मोडर्न टेक्नोलोजीसँग दैनिक जीवनयापन गर्न चाहिँ खोजिरहेको छ। त्यो भावनाले त्यस अनुसारको चाहिँ हामीले व्यवस्थापन गर्न सकेका छैनौँ। त्यही भएर चाहिँ त्यहाँ समस्या आइरहेको छ हैन। रसिदहरू, बिलहरू अनि छपाईहरू अनि लेखा अकाउन्ट राख्ने कुराहरू हैन, सामान्य निर्णय पुस्तिका सम्बन्धी हामीले व्यवस्थित राख्न सकेनौँ भने त्यहाँ चाहिँ एकदम ठुलो च्यालेन्जेस आइरहेको छ। हिसाबमा अनियमितता हुने कुरा आउँछ हैन। त्यसपछि रहेको छ साथीहरू 2 नम्बर, अस्पष्ट नियमनको बोझ। सहकारी क्षेत्रमा लेखा व्यवस्थापन, प्रतिवेदन तयार र प्रेषण, सुशासनका विषय, बैठक, परिवहन, सन्दर्भ ब्याज, हिसाब गणना, सुरक्षण, कोषहरूको वितरण, जमानत, नेतृत्व, लेखा परीक्षण, साधारण सभा, कर, ब्याङ्किङ कारोबार, बिमा जस्ता विषयहरूमा अस्पष्ट नियमन, नीति, नियमन, नियम र निर्देशनले सहकारी क्षेत्रमा समस्या उत्पन्न भइरहेको छ है त साथीहरू। अघि नै भनिसकेँ हामीले तपाईहरुलाई। र त्यसै गरी प्रतिवेदन तयार गर्नु हैन, प्रेषण अनि सुशासनका विषय हुन्छन्, बैठकको हुन्छ, परिवहन हुन्छ, सन्दर्भ ब्याजदर भन्नाले बेस रेटको कुरा हुन्छ हैन, हिसाब गणनाहरू, यो कोषहरू हैन, यी सबै कुराहरू चाहिँ हामीले चाहिँ राख्न नसक्दाखेरि त्यो विषयहरूले चाहिँ हामीलाई अस्पष्ट नियमन हैन, नीतिहरू, जसले गर्दाखेरि अहिले सहकारीमा चाहिँ च्यालेन्जेस बढिरहेको छ। त्यसै गरी 3 नम्बरमा रहेको छ शीघ्र परिवर्तनशील प्रविधि। नेपालको सन्दर्भमा भर्खरै 30 वर्ष पुगेको हैन सहकारीको अभियान र संस्थागत विकासको 2 दशक मात्रको अभ्यासले बामे सरेका सहकारीहरूमा शीघ्र परिवर्तनशील प्रविधिको सामना गर्नुपर्ने हुनु र समुदायमा कम व्यावसायिक सीमा तथा मितव्ययी सञ्चालन हुनुपर्ने बाध्यता। त साथीहरू अहिले चाहिँ सबै कुराहरू चाहिँ एकदम चेन्जेबल छ, प्रविधि हैन, सबै डिजिटल ट्रान्जेक्सनमा, डिजिटल वालेटहरूमा गइसकेको छ हैन। मोबाइल एपबाट चाहिँ सबैजना ट्रान्जेक्सन गर्न चाहन्छन् हैन, कार्डलेस प्रविधिमा पुगिसकेका छौँ। त्यो भावनाले त्यो प्रविधिमा जान चाहिँ अलिकति अप्ठ्यारो भइरहेको छ, च्यालेन्जेस रहेको छ। त्यसै गरी 4मा रहेको छ साथीहरू न्यूनतम संस्थागत पुँजी। संस्थागत पुँजी दिगो संस्था सञ्चालनको सूचक हो। नेपालमा समग्र सहकारीहरूको औसत संस्थागत पुँजी जम्मा सम्पत्तिको 3% भन्दा कम छ। विगतका समयमा न्यून वित्तीय बचत, नाफा रहनु र अधिक आयकरका कारण संस्थागत पुँजी वृद्धिमा प्रभाव पर्नाले आफ्नो जग बलियो बनाउन नपाउनु। त साथीहरू के हुन्छ भनेपछि सहकारीमा सदस्यको पैसा चाहिँ बढी भयो भने भोलि सदस्यले चाहिँ माग गर्न आउँछन्, आफ्नो पैसा फिर्ता माग्छन् हैन, उनीहरूलाई अप्ठ्यारो परेको बेलामा त्यति बेला चाहिँ हामीले सबै पैसा उनीहरूलाई दियौँ भने फेरि हाम्रो संस्थामा पनि केही पनि रहँदैन। त्यो भावनाले संस्थाको आफ्नै पुँजी चाहिँ बढाउनु पर्ने हुन्छ, संस्थागत पुँजी बढाउनु पर्ने हुन्छ। त्यसको लागि चाहिँ के केबाट हुन्छ त्यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुपर्ने हुन्छ। जस्तै नाफा भएको बेलामा त्यसलाई चाहिँ कोषहरूमा राख्नु पर्यो हैन, त्यसै गरी सेयर बढाउनु पर्यो हैन। त्यस्ता त्यस्ता कुराहरू चाहिँ विशेष हामीले ध्यान दिएर त्यसको चाहिँ पर्सेन्टेजलाई चाहिँ मिलाउनु पर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ साथीहरू नम्बर 5, भाखा नागेको ऋण बढ्नु। लगानीका विविध क्षेत्रहरूको पहिचान गर्न नसक्नु, समुदायका व्यक्तिहरूमा परम्परागत ऋण मागेको निरन्तरता बढ्नु, नयाँ लगानीको क्षेत्रबारे व्यवसाय वित्तीय शिक्षा दिन नसक्नु, नवीनतम प्रतिफलका लागि बजार देख्न नसकी ऋण लगानी कम हुनु र तरलता अधिक थुप्रिनु पनि के हुन्छ एउटा समस्या हुन्छ साथीहरू।
भाका नाघेको ऋण भन्नाले पहिला हामीले पैसा दिएका थियौँ, त्यो चाहिँ समयमा उठ्न सकिरहेको छैन। मानव एक महिनाको भाका थियो भने एक महिनाको भाका कट्नु नै भाका नाघेको ऋण हुन्छ हैन। त्यो भावनाले त्यो ऋण पनि बढ्नुले के गरिरहेछ, सहकारीमा च्यालेन्जेस आइरहेको छ। त्यसै गरी साथीहरू नम्बर 6 मा रहेको छ व्यावसायिक क्षमता नभएका मानव स्रोतको अभाव भएका भनेर रहेको छ। साथीहरू व्यावसायिक क्षमता भएका मानव स्रोतको अभाव, सहकारी क्षेत्रमा मानव स्रोतको आकर्षण कम हुनु हैन। अब सहकारीमा चाहिँ विशेष गरेर काम गर्न जान चाहँदैनन् मान्छेहरू, अनि उपलब्ध जो चाहिँ उपलब्ध छन् मानव स्रोतको उचित उपयोगमा चाहिँ स्थायी बुझाइ स्तरीति नबन्नु, विद्यमान मानव स्रोतहरू अन्यन्त्र लालायित हुनु, अरू ठाउँतिर जान चाहन्छन् उनीहरू सिकिसकेपछि काम, जनसहभागिता र सरोकारवालाको क्षेत्र सहकारी मार्फत समृद्ध समाज निर्माण हुन्छ भन्ने विषय बुझाउन नसक्नु र व्यावसायिक ढङ्गले केही संस्थाहरू सञ्चालन हुन नदिनु पनि रहेको छ केही संस्थाहरू हैन। त्यसै गरी 7 नम्बरमा रहेको छ नियमित अनुगमन र संस्थागत सुरक्षाको प्रत्याभूति हैन। सहकारीहरूको चाहिँ नियमित अनुगमन गरी पृष्ठपोषण तथा निर्देशनमा औल्याउने र अपर्याप्तताले सहकारी क्षेत्र स्वनियमनकारी सङ्गठनका नाममा आफू खुसी निर्णय लिई अव्यवस्थित बन्न थालेका साथै समग्र अभियानको संस्थागत सुरक्षा तथा छवि निर्माणको विषयलाई गम्भीर रूपमा नलिनु हैन। अब सबै चाहिँ आफू खुसी हैन, म्यानेजरले चाहे अनुसारको निर्णय गर्ने र सञ्चालक समितिले चाहे अनुसारको निर्णय गर्ने, सबै सदस्यहरूलाई चाहिँ फाइदा हुने हिसाबको चाहिँ निर्णय नगरेपछि, काम त्यस्तो नगरेपछि पक्कै पनि त्यसले चाहिँ घाटा नै पुर्याउने हुन्छ। त्यो पनि एउटा के रहेको छ, च्यालेन्जेस रहेको छ साथीहरू हैन। त्यसपछि रहेको छ साथीहरू 8 नम्बरमा दोहोरो सदस्यता र कार्यक्षेत्र। सहकारी गठन र दर्तामा निश्चित आर्थिक एवं व्यक्तिगत सहभागिता र सदस्यलाई सेवाको स्तर सम्बन्धी वैज्ञानिक मापदण्ड नहुँदा सानो क्षेत्रमा पनि सहकारीहरू थुप्रै खुल्नु हैन। अब एउटै गाउँमा 10वटा सहकारी खोलिदियो भने त गाह्रो हुन्छ नि त। सञ्चालनमा आउनु, अस्वस्थ प्रतिस्पर्धा हुनु र एकै व्यक्ति 10 भन्दा बढी सहकारीमा सदस्य हुनुले सहकारीको व्यावसायिक सञ्चालन, सेवाको स्तर वृद्धि, लागत तथा प्रतिफलको प्रक्षेपणलाई समेत असर पर्दछ। अब गाउँघरमा त अलि कमै सहकारी हुन्छ, तर बजारमा झनै बढी हुन्छ हैन। त्यो एउटै सदस्य चाहिँ 10वटा भन्दा बढी संस्थाहरूमा चाहिँ आबद्ध भएको हुन्छ। एक ठाउँबाट ऋण लियो, अर्को ठाउँको ऋण चाहिँ तिरिरहेको हुन्छ। यसरी चाहिँ के हुन्छ भनेपछि एउटा अस्वस्थ सहकारीहरू बिचमा चाहिँ प्रतिस्पर्धा भइरहेको हुन्छ। र त्यसपछि 9 नम्बरको पोइन्ट रहेको छ साथीहरू, वृद्धि स्थापना वृद्धि व्यवस्थापन भनेर रहेको छ साथीहरू। संस्थाको आकार बढ्दै, सदस्यहरू बढ्दै, प्रतिस्पर्धा बढ्दै, सम्पत्ति बढ्दै, कार्यक्षेत्र बढ्दै, कर्मचारीहरू बढ्दै छन् र पालना गर्नुपर्ने कानुन बढ्दैछ। यसरी हेर्दा सबैभन्दा ठुलो चुनौतीको रूपमा वृद्धि व्यवस्थापन रहेकोले हैन सहकारी व्यवस्थापनमा अत्यन्त ध्यान दिनुपर्ने वृद्धि रहेको छ साथीहरू। त्यसरी चाहिँ हामीले 9वटा पोइन्टहरू जो च्यालेन्जेसका पोइन्टहरू थिए तिनीहरूलाई चाहिँ हामीले आज यहाँ छलफल गऱ्यौँ। त तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्नुहोला। ओके, र अरू तपाईँहरूले चाहिँ कुरा गर्न चाहनुहुन्छ भने म तपाईँहरूलाई चाहिँ फेसबुक लिङ्क पनि छोडिदिन्छु, त्यसमा गएर तपाईँहरूले चाहिँ फेसबुक मार्फत पनि तपाईँहरूले कुरा गर्न सक्नुहुन्छ। Okay, bye bye, see you next video. Till that time subscribe now.